कोरोना भाइरस कोभिड-19 परीक्षण हुने एकमात्र प्रयोगशाला जनस्वास्थ्य प्रयोगशाला टेकुमा शुक्रबार 45 वटा नमुना परीक्षण गरिँदै थियो। जुन नमुना शुक्रराज अस्पतालको आइसोलेसनमा बसेका बिरामी, देशका विभिन्न अस्पतालबाट संक्रमितको आशंका गरिएका र कोरोना प्रभावित देशबाट आएका बिरामीको थियो।
राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा छौँ। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा पछिल्लो समय कोरोना भाइरस सम्बन्धी परीक्षणको बारेमा हामीले केही जानकारी लिएका छौँ र यति बेला चाहिँ अहिले 40वटा सेम्पलहरू, 40 जना मानिसको चाहिँ परीक्षण भइरहेको छ। मेसिनमा चाहिँ 40वटा सेम्पलहरू रन भइरहेको छ जानकारी पायौँ। अहिले चाहिँ हरेक दिन 20 देखि 30वटासम्म सेम्पलहरू आउने गर्छ।
बुधबार साँझदेखि शुक्रराज अस्पतालमा एकजना कोरोना संक्रमित उपचार रहेको हल्ला निकै चल्यो। तर क्रिटिकल अवस्थामा रहेका भनिएका ती बिरामीको दुई पटक परीक्षण गर्दा पनि रिपोर्ट नेगेटिभ नै आएको प्रयोगशालाले जनाएको छ।
अहिले आएका स्याम्पलहरू नेपालको सबै भागबाट आएका छन्। आज वीरगञ्जबाट पनि स्याम्पल आएको छ र काठमाडौँको सबभन्दा बढी चाहिँ काठमाडौँकै स्याम्पल आएको छ। त्यस्तै जर्मनी एम्बेसीबाट 5 जनाको स्याम्पल पठाउनु भएको छ जर्मनी नागरिकहरूको र त्यो सबै स्याम्पल अहिले रन भइरहेछ। अहिलेसम्म टोटल हामीले 546वटा टेस्ट गरिसकेका छौँ र त्यसको नतिजा पनि सार्वजनिक भइसकेको छ र सबै नेगेटिभ आएको छ।
शुक्रबार देशभरका विभिन्न अस्पताल र 5 जना जर्मन नागरिकको नमुना परीक्षणमा राखिएको छ। चैत 7 गतेसम्म 547 वटा परीक्षण भएकोमा सबैको रिपोर्ट नेगेटिभ आएको छ।
एकजना जुन शुक्रराज अस्पतालमा बस्नु भएको थियो, उहाँको अवस्था चाहिँ एकदम क्रिटिकल थियो, उहाँको चाहिँ रिपोर्ट के आयो?
उहाँको रिपोर्ट नेगेटिभ नै आएको छ। डाक्टर साहबहरूले क्रिटिकल अवस्था छ, फेरि एकचोटि रिपिट गरेर पनि गरिदिनुहोस् भन्दाखेरि हामीले फेरि रिपिट गर्दाखेरि पनि उहाँको रिपोर्ट नेगेटिभ नै आएको छ।
कान्ति अस्पतालमा एकजना 6 वर्षीय बालिकालाई कोरोनाको आशंकामा आइसोलेसनमा राखिएको छ र उनको नमुना परीक्षणका लागि जनस्वास्थ्य प्रयोगशाला टेकु पठाइएको छ।
अहिले हाम्रो हिजो चाहिँ 6 वर्षको एउटा नानी जसको मामा चाहिँ विदेशबाट आउनु भएको थियो, कन्ट्याक्ट थियो हैन, विदेशबाट आएको र यस्तै ज्वरो श्वास प्रश्वास सम्बन्धी समस्या लिएर केस डेफिनेसनमा मिट हुने भयो। हाम्रो डाक्टरहरूले आइडेन्टिफाई गर्नुभयो, त्यसलाई चाहिँ क्वारेन्टाइनकै हिसाबले त्यो आइसोलेसनमा राखेका छौँ।
जनस्वास्थ्य प्रयोगशालामा रहेको कोरोना परीक्षण गर्ने मेसिनमा एउटा पीसीआरमा एक पटकमा 96 जनाको परीक्षण गर्न मिल्छ। प्रयोगशालामा 3वटा पीसीआर मेसिन छ, जसबाट 12 घण्टामा 288वटा परीक्षण गर्न सकिन्छ। देशभरका अस्पतालले कोरोना संक्रमणको आशंका लागेका व्यक्तिको भाइरल ट्रान्सपोर्ट मिडिया मार्फत नमुना प्रयोगशालामा पठाउनुपर्छ।
विभिन्न भागबाट आएका सेम्पलहरू कलेक्सन गरेर परीक्षण गर्दा 500 भन्दा बढीको परीक्षण गर्दाखेरि पनि सबैको रिपोर्ट नेगेटिभ आएको भनेर जुन प्रयोगशालाले हामीलाई जानकारी गराएको छ। क्यामेरामा माधव घिमिरेका साथ रिया भण्डारी, काठमाडौँ।